यतिखेर हाम्रो बेसमा नेकपाका नेता एवं सुदूरपश्चिम प्रदेशका प्रदेश सांसद शिवसिंह ओली हुनुहुन्छ। शिवजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ, धन्यवाद।
होइन, सुदूरपश्चिम प्रदेशले भर्खरै बजेट पनि ल्याएको छ होइन? बजेट कस्तो खालको आयो? सुदूरपश्चिमको पर्यापर्यटन विकास समृद्धि, सुदूरपश्चिमका जनताहरूले चाहिँ प्रदेश सरकार भएको अनुभूति गर्ने गरी बजेट आयो कि टालटुले बजेट आयो?
अहिले वास्तवमा सुदूरपश्चिम प्रदेश सरकारले अस्ति मात्रै मध्यरातमा बजेट प्रस्तुत गरेको छ, बजेट वक्तव्य प्रस्तुत गरेको छ। तपाईँले हिजो मात्र थाहा पाउनुभयो कि हामी प्रमुख प्रतिपक्षदेखि लिएर अन्य प्रतिपक्ष दलले समेत बजेट वक्तव्यको पूर्ण पाठ माग्दा समेत संसद सचिवालयले उपलब्ध गराउन सकेन। त्यसपछि हामीले अर्थ मन्त्रालयमा पत्र समेत पठायौँ, उपलब्ध गराउन सकेन र अबेर पछि चाहिँ सार्वजनिक गरेको छ करिब 18 घन्टापछि। यसले के देखाउँछ त भन्दा सुदूरपश्चिम प्रदेश सरकारको बजेट निर्माण प्रक्रिया र बजेटको पारदर्शिता र खास गरी चाहिँ वित्तीय अनुशासनप्रति ठुलो शङ्का गर्ने ठाउँ चाहिँ हामीले पाएका छौँ। र यसले के पनि एउटा चाहिँ सङ्केत गरेको छ भने पहिलो पटक सुदूरपश्चिम प्रदेश सरकारले ठुलो आकारको बजेट त सार्वजनिक गरेको छ, तर चालु र पुँजीगत क्षेत्रको खर्च कति हो भनेर भन्न सकेको अवस्था पनि छैन र मन्त्रालयगत रूपमा पनि कति बजेट विनियोजन गरिएको छ भनेर पनि भन्न नसक्ने कुराले वास्तवमा आश्चर्यचकित पारेको छ। त्यसकारण हामीले हिजो मात्रै होइन विनियोजन विधेयक र आर्थिक ऐन चाहिँ विधेयक चाहिँ दर्ता गरेर छिटोभन्दा छिटो चाहिँ बजेटसँग सम्बन्धित विषयहरू सार्वजनिक गर्नका निमित्त अनुरोध गरिसकेका छौँ।
होइन, अब सुदूरपश्चिमको बजेट आउँदै गर्दाखेरि अब यो बार्गेनिङदेखि लिएर त्यसलाई चाहिँ टालाटुली बाटुली भने जस्तो च्यातिएका ठाउँहरू टाल्नका निम्ति मुख्यमन्त्रीले निकै ठुलो लचकता अपनाएर आफ्नो पद जोगाउनका निम्ति धेरै ठुलो भागभण्डाको स्थिति आयो नि त होइन? सुदूरपश्चिम प्रदेशमा व्यापक रूपमा चर्चा भइरहेछ अहिले शिवसिंहजी।
हो, पहिलो त सत्ता गठबन्धनभित्रको बजेट आपसी बजेटको तालमेल नमिलेको भन्दै उहाँहरू अबेरसम्म पनि छलफलमै हुनुहुन्थ्यो र अन्तिममा आएर ठुलो रस्साकसीको बिचमा चाहिँ उहाँहरूले बजेट पेश गर्नुभएको छ। त्यसै गरेर अहिले खास गरी यो सरकार बचाउनका निमित्त अब कङ्ग्रेसभित्रको शक्ति सन्तुलनलाई पनि ध्यानमा राखेर अहिलेको सरकारले तपाईँको चाहिने विभिन्न कार्यकर्ता नेताहरूलाई चाहिँ बजेटको सिलिङ जसरी बाँड्ने कामको जसरी सूचना प्राप्त भएको छ, यसले वास्तवमा होइन यो बजेट सुदूरपश्चिमेली जनसमुदाय जनताको भावना र आवश्यकताभन्दा पनि सत्ता टिकाउनका निमित्त ल्याइएको एउटा चाहिँ प्रयोग गरिएको चाहिँ अस्त्रको रूपमा चाहिँ हामीले बुझेका छौँ। यो सुदूरपश्चिमको विकास समृद्धि र समग्र सुदूरपश्चिमेली जनसमुदायहरूको भावनाको विपरीत हुन जान्छ भनेर हामीले भनिसकेका छौँ। तर पनि यसको चाहिँ सम्पूर्ण कार्यक्रम होइन हेर्न बाँकी नै छ, त्यसले पनि प्रश्न पार्ला
होइन, अब प्रदेश सांसदहरूलाई पनि त राम्रै भएको छ नि त। प्रत्यक्ष निर्वाचितलाई 7-8 करोड कति होइन, समानुपातिकबाट आएकालाई 5 करोड पनि बाँड्ने भनेको छ नि त होइन, निर्वाचन क्षेत्र विकास कोष अन्तर्गत।
होइन। अब त्यो बजेट दिन त भनिएको छ र प्रत्येक सांसदहरूले होइन बजेट माग पनि गरेका छन्। अब त्यो स्वाभाविक पनि हो होइन, निर्वाचन क्षेत्र र जनताको आवश्यकता, जिल्लाको आवश्यकता अनुसार प्रत्येक वर्ष होइन त्यसबाट निर्वाचित सांसदहरूले बजेटको माग गर्ने कुरा स्वाभाविक कुरो हो। तर हामीले यति बजेट दिएपछि चाहिँ बजेटमा सहभागी हुन्छौँ होइन, नत्र भने हुन्नौँ भनेर चाहिँ भनेको होइन। अब यो कुरो के हो त भन्दा
तर अब तपाईँहरूलाई सान्त्वना गर्ने काम त मुख्यमन्त्रीबाट भयो नि त। प्रदेश सरकारले कर उठाउन सकिरहेको छैन, आत्मनिर्भर बन्न सकिरहेको छैन होइन, केन्द्रको भर पर्नु परेको छ।
होइन, यो कुरोले त के हो त
सुदूरपश्चिमको स्थिति अहिले हेर्ने हो भने चाहिँ लाखौँ युवाहरू चाहिँ भारत जान बाध्य छन्, त्यहाँको सरकारले एउटा पनि योजना राम्रोसँग ल्याउन सकेका छैन। तपाईँहरूमा त प्रश्न छ नि त, सरकारमा त प्रश्नै प्रश्न छन् क्या अहिले?
प्रश्न छ, जायज प्रश्न पनि छ। अब सांसदहरूलाई बजेट दिएको कारणले बजेटको आकार चाहिँ बढेको भन्ने कुरा एकदमै गलत कुरा हो होइन। त्यो दिँदाखेरि पनि मलाई के लाग्छ भने यत्रो ठुलो आकार हुँदैन, यसको आकारको स्रोत पनि होइन अब सरकारले पुष्टि गर्ला। त्यसो भए हुनाले एउटा गलत चाहिँ प्रचार के गरिएको छ भने अब सांसदहरूलाई अब ठुलो बजेट बाँड्नु पर्यो भन्ने छ, त्यो चाहिँ एकदमै गलत कुरा हो। प्रत्येक साल जिल्लाको प्रतिनिधित्व गर्ने सांसदहरूको बजेट होइन जनताको माग अनुसार चाहिँ पेश गरिन्छ नै, यसपटक पनि गरिएको कुरो साँचो हो होइन। तर सत्ता गठबन्धनभित्र जुन बजेटको लुचाचुणी, स्रोतको लुचाचुणी देखियो अन्तिम समयमा पनि होइन, बजेटको चाहिँ वक्तव्य समेत तयार नहुने कुराले अहिले पनि होइन मन्त्रालयगत होइन बजेट विनियोजन सार्वजनिक गर्न नसक्नु, अहिले पनि तपाईँको चालुमा कति बजेट विनियोजन छ, पुँजीगतमा कति बजेट विनियोजन छ भनेर समेत चाहिने जनताले जानकारी नपाउनु भनेको यो आफैमा पनि बजेट पारदर्शिताको एउटा ठुलो प्रश्न चाहिँ बनेको छ। यसले एउटा के पनि चाहिँ प्रश्न अर्को जन्माइदिएको छ त भन्दा सुदूरपश्चिम प्रदेश जसलाई वास्तवमा सङ्घीयताको वास्तविक आवश्यकता थियो, तर हामीले के गरिदियौँ त भन्दा होइन यस्तो प्रकारको चाहिँ लुछाचुँडी, होइन यस्तो प्रकारको चाहिँ त मतलब व्यवस्थापनले गर्दाखेरि त साँच्चै के हो त भन्दा सङ्घीयतामाथिको प्रश्नमा होइन सङ्घीयतामाथिको प्रहारमा हामीले नै चाहिँ त मतलब हाम्रा क्रियाकलापले नै जोड दिएको चाहिँ मैले अनुभूति गरेको
होइन शिवसिंहजी, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ प्रतिपक्षी बेन्चमा हुनुहुन्छ होइन। अहिलेको अवस्थामा चाहिँ सुदूरपश्चिमको अवस्था थाहा छ क्या सबैलाई, किनभने त्यो हिमाल पहाड र तराई सम्मिश्रित भूगोल भएको प्रदेश हो होइन।
हो।
त्यहाँ चाहिँ तराईका फाँटमा गर्मी छ, अलिकति माथि पहाडतिर जानुहोस् शीतल हरियाली छ, त्योभन्दा अलि अझ माथि चढ्नुहोस् तपाईँ त्यहाँ जाने इच्छा छ भने चाहिँ त्यहाँ चाहिँ होइन हिउँ परेका ठाउँहरू पनि देख्न पाइन्छ सुदूरपश्चिममा। तर सुदूरपश्चिमलाई जसरी विकासको गतिमा अगाडि बढाउन सक्नुपर्ने हो, प्रदेश सरकारले त्यो किसिमको योजना ल्याउन सक्नुपर्ने हो, मुख्यमन्त्री कमलबहादुर शाह लगायतको टिमले चाहिँ अब कतिजना पर्यटकहरू चाहिँ काठमाडौँबाट सुदूरपश्चिममा गए, काठमाडौँबाट पर्यटक भित्राउनका निम्ति त्यहाँको सरकारले के काम गर्यो होइन, त्यहाँको बजेट चाहिँ कतिको विनियोजन भयो, स्टेक होल्डरहरूलाई चाहिँ कति छलफल गर्यो, कति बहस गर्यो, बजेट मात्र ठुलो आकारको बनाएर भएन, करहरू चाहिँ कति उठाउन सक्यो, उत्पादन के भइरहेको छ, यी यावत कुराहरूमा सरकारको ध्यान किन जाँदैन? प्रतिपक्षी बेन्चबाट तपाईँका आवाजहरू किन दबिन्छन्?
होइन, अस्ति मात्रै पनि मैले संसदमा होइन नीति कार्यक्रमको सन्दर्भमा पनि बोलेको थिएँ कि सुदूरपश्चिम प्रदेश एउटा केही सम्भावना भएको एउटा सुन्दर प्रदेश पनि होइन, एउटा चाहिँ उदयमान प्रदेश होइन, एउटा आर्थिक क्षेत्रको हिसाबले पनि भनेर चाहिँ मैले भनेको थिएँ। तर हामी आफैले यहाँको सरकारले खास गरी चाहिँ त भन्दा यो सुन्दर सुदूरपश्चिम र एउटा सम्भावना भएको एउटा आशलाग्दो प्रदेशलाई वास्तवमा कुरूप बनाउने कुरो र एउटा निराशातर्फ धकेल्ने काम जो भइरहेको छ, यसले चाहिँ वास्तवमा होइन एउटा चिन्ताको विषय चाहिँ बनाएको छ। हेर्नुहोस्, अब नत्र भने तपाईँ यहाँ देख्नुहुन्छ सबै कोणले चाहिँ सुदूरपश्चिम प्रदेश अझै पनि भन्ने हो भने एउटा भर्जिन ल्यान्ड सम्भावनाको चाहिँ एउटा सम्भावनाको प्रदेश थियो होइन, चाहे त्यो लगानीका दृष्टिकोणले होस् होइन, चाहे तपाईँको चाहिँ कृषि उत्पादनका दृष्टिकोणले होस्, चाहे शैक्षिक हब बनाउन सक्ने सम्भावनाका दृष्टिकोणले होस्, चाहे त्यो विद्युत उत्पादनका दृष्टिकोणले होस् र पर्यटकीय सम्भावनाका दृष्टिकोणले।
हो
तर यी चिजहरूमा हाम्रो बजेट, नीति कार्यक्रम र नेतृत्वको ध्यान नजाँदा होइन अहिले चाहिँ हामी के गरिरहेछौँ त भन्दा अहिलेको शक्तिलाई, अहिलेको सत्ता सङ्घर्षलाई र खास गरी चाहिँ त्यो होइन आफ्नो भनौँ न गठबन्धन र सरकार टिकाउनका निमित्त जो बजेट बार्गेनिङ र बजेटलाई प्रयोग गर्न खोजियो, त्यसले वास्तवमा हाम्रो सुदूरपश्चिम प्रदेश अझै 8-10 वर्षपछि कतै धकेलिने हो कि भन्ने एउटा चिन्ता छ हामीमा। त्यसो भए हुनाले हामीले के हो त भन्दा अहिले पनि होइन
होइन, त्यहाँको गरिबी त्यस्तै छ, तपाईँलाई राम्रोसँग थाहा छ। अहिले सङ्घीयता आयो होइन, घर घरमा चाहिँ सिंहदरबार पुग्यो भन्छन्, वडा कार्यालयहरू भए, गाउँपालिकाहरू भए, तर पहाडबाट तराई झर्नेको सङ्ख्या अझ बढ्दो छ। अझ माइग्रेटको सङ्ख्या त डरलाग्दो के छ भने नेपालबाट भारतमा समेत कतिपय परिवारहरू माइग्रेट हुनुपर्ने अवस्था छ भन्दा यो चिन्ताजनक अवस्थालाई त प्रदेश सरकार भएको अनुभूति हुनु पर्यो, त्यसलाई त चिर्न सक्नु पर्यो नि त होइन। त्यो चिर्न किन सकिएको छैन भने क्या सुदूरमा?
हो अब हो चिर्नै पर्थ्यो। त्यसो भए हुनाले अस्ति मात्रै मैले तपाईँलाई एउटा विषयमा जानकारी गराउँ। अब सङ्घीय सरकार होस् या प्रदेश सरकार होस्, खास गरी अहिले पहाडका बस्तीहरू रित्तिरहेका छन् र तराईमा अव्यवस्थित बसोबासले होइन प्रोत्साहन पाइरहेको सन्दर्भमा अब सरकारको लगानी होइन, सरकारका संस्थाहरू पहाडतिर होइन अर्थात् हिमालतिर र यो भौगोलिक सन्तुलन तिर पनि ध्यानमा दिनु पर्थ्यो भनेर मैले पनि अब होइन संसदमा विषय राखेको थिएँ। तपाईँले अस्ति मात्र बुझ्नु भएको छ होइन, तराईमा ती तीनवटा दुई दुईवटा विश्वविद्यालयहरू गठन भइसक्दा पनि प्रदेशले पनि चाहिँ तल नै तराईमा नै होइन प्रादेशिक विश्वविद्यालय प्रस्ताव गरिसकेपछि मैले गम्भीर आपत्ति के गरेको हो भने सबै संरचनाहरू तराई केन्द्रित गर्ने हो भने अनि पहाडका बस्ती कसरी चाहिँ रोकिन्छन्, अनि पहाडमा चाहिँ त्यहाँका जनताहरू कुन किसिमले होइन कुन आशाका साथ बस्छन् त, यो एउटा चाहिँ राज्यप्रतिको एउटा ठुलो दृष्टिकोणको सन्दर्भको समस्या भनेर मैले भनेको थिएँ। त्यसै भए हुनाले अहिले पनि तपाईँका ठुला विकासका आयोजना हुन्, चाहे तपाईँका चाहिँ नि होइन पहाड र तराई र हिमालको चाहिँ त एउटा सन्तुलित विकास र एउटा भावनात्मक रूपमा पनि तपाईँको चाहिँ त त्यहाँका जनसमुदायहरूलाई आत्मसम्मान गर्न नसकेको चाहिँ मैले अनुभूति गरेको छु। यो साँच्चै अलिकति चाहिँ सबैले चाहिँ सोच्नुपर्ने विषय बनेको चाहिँ
अब अहिले चाहिँ अब सुदूरपश्चिम प्रदेशका अघि पनि हामीले बहस गऱ्यौँ, त्यहाँ चाहिँ धेरै सम्भावनाहरू छन्, तर प्रदेश सरकारको नीति तथा कार्यक्रममा सुदूरपश्चिम प्रदेशलाई कसरी विकास गर्ने, होइन, तराईमा चाहिँ के उत्पादन गर्ने, तराईका लागि चाहिँ उत्पादनमूलक अर्थात् चाहिँ स्वरोजगार स्थापना गर्नका निम्ति कस्तो खालको डिपिआर तयार गर्ने, हिमालका लागि के गर्ने, पहाडका लागि के गर्ने, माइग्रेट चाहिँ बसाइसराई कसरी रोक्ने, स्थानीय तहबीचको समन्वयकारी भूमिकामा होइन कसरी प्रदेश सरकार सफल हुने, यी यावत कुराहरूमा कुनै पनि योजनाहरू स्पष्ट रूपमा देखिएनन्। उल्टै प्रदेश सरकार र स्थानीय तहका कन्ट्राडिक्सन भएका, त्यहाँ प्रहरी परिचालन गरिएका, अस्पताल निर्माणमा पनि हानाहानैको स्थिति बनाइएका, होइन समाज विभाजन गर्ने एउटा परिस्थिति बनेका यावत कुराहरू देखिन्छन् भन्दाखेरि प्रदेश सरकारमाथि त कैयन प्रश्नहरू उठे नि त। तपाईँहरूले पनि त त्यो सदनमा प्रश्न उठाउन सक्नु पर्यो, प्रतिपक्षको भूमिका बलियो हुन सक्नु पर्यो, जनतालाई सुसूचित गराउन सक्नु पर्यो नि त शिवसिंह ओलीजी।
होइन। हामीले त्यो संसदभित्र र बाहिर त्यो भूमिका खेलेकै छौँ, त्यो होइन सुदूरपश्चिमेली आम जनसमुदायले पनि बुझ्नु नै भएको छ र अझै पनि चाहिँ त हाम्रो भूमिका सशक्त हुनुपर्छ भन्ने कुरो एकदम ठिक छ। र अहिले पनि हामीले वास्तवमा के हो त भन्दा सुदूरपश्चिमलाई एउटा योजनाबद्ध विकासको होइन सिराबाट अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामी एकदमै सहमत छौँ, तर त्यो विगत देखि हुन सकिरहेको चाहिँ छैन। अहिले पनि होइन अब ठुला प्रादेशिक गौरवका योजनाहरू, रणनैतिक महत्त्वका योजनाहरू, रूपान्तरणकारी योजनाहरू र यहाँका चाहिने उद्योग होइन, यहाँको रोजगारी सिर्जना गर्ने क्षेत्र र उत्पादन र उत्पादकत्व बढाउनेतिर चाहिँ बजेट केन्द्रित हुनुभन्दा पनि अब चाहिँ त होइन अब मन्त्रालय र अनि कार्यालयमा पहुँचको आधारमा या चाहिँ कसैको भनसुनका आधारमा होइन बिना सम्भाव्यता अध्ययन र त्यसले यहाँको अर्थतन्त्र र उत्पादन र उत्पादकत्वसँग कुनै साइनो नराख्ने प्रकारका चाहिँ बजेटका शीर्षकहरू जब हामी बाँड्यौँ होइन, चालु र पुँजीगत खर्चको अनुपातहरू र यहाँ साँच्चीकै चाहिँ त भनौँ न त्यसको त्यसलाई चाहिँ एउटा अनुसन्धान होइन एउटा खोज सहितको चाहिँ निष्कर्ष सहित हामी अगाडि बढ्न सकेका छैनौँ, जसले गर्दा हामीले हाम्रो स्रोतलाई उचित, न्यायोचित र वास्तवमा लक्ष्य उन्मुख चाहिँ रूपमा विनियोजन गर्न सकिरहेका चाहिँ छैनौँ।
होइन, अब यो गर्मी छ होइन तराईमा एकदमै व्यापक रूपमा चाहिँ कति 30-40 टेम्परेचरको गर्मी छ, फेरि त्यहाँ अन्य विकास निर्माणका कामहरूका कारणले गर्दाखेरि र त्यहाँको सरकारका कैयन एक्टिभिटिजका कारणले गर्दाखेरि अझ जनताहरूमा चाहिँ थप टेम्परेचर थपिएको छ। कसरी सुन्दर सुदूरपश्चिम बन्न सक्छ, के छ तपाईँहरूसँग भिजन छोटोमा जाँदा जाँदै?
हो, अब यो सम्भावना र एउटा सुन्दर प्रदेशका रूपमा एउटा उदयमान अर्थतन्त्र जस्तो हाम्रो प्रादेशिक संरचनाभित्रको एउटा प्रदेश साँच्चै पनि यो हो, तर पनि हामीले जुन एउटा आफ्नो होइन सङ्घीयताभित्र रहेर एउटा चाहिँ प्रादेशिक संरचनाभित्रका अधिकारहरूलाई अधिकतम रूपमा प्रयोग गर्ने, एउटा समझदारी बनाउने र रणनीतिक योजना अन्तर्गत अगाडि बढ्नुपर्नेमा हामी आपसी रूपमा कहीँ न कहीँ रुलमुल्यौँ। यसकारण चाहिँ हामीले अहिलेसम्म केन्द्रीय राज्य सत्तालाई त एउटा आरोप लगायौँ, के भन्यौँ भने हामीलाई वर्षौँदेखि सदियौँदेखि चाहिँ पछाडि पार्यौ, हेप्यौ होइन, हामीलाई अवसरबाट वञ्चित गर्यौ, सम्पूर्ण रूपमा हाम्रा भाषा संस्कृतिहरूलाई उपेक्षा गर्यौ त हामीले भन्यौँ। तर जब हामीले त्यो एउटा स्रोत विन्यास, एउटा चाहिँ योजना बनाउने ठाउँमा हामी आफै पुग्यौँ नेतृत्वमा, तर हामीले होइन त्यो चाहिँ क्षमता प्रदर्शन गर्न सकेनौँ। यसले गर्दा के हो त भन्दा हाम्रो लिडरसिपको क्वालिटी र दलहरू बिचको समझदारी होइन लाई चाहिँ कहीँ न कहीँ जनसमुदायहरूले मात्रै होइन, अब भनौँ न यो देशका अन्य ठाउँका पनि बुद्धिजीवीहरूले नै हेरिरहनु भएको छ। त्यसो भए हुनाले मेरो आग्रह चाहिँ के हो त भन्दा क्षेत्रगत रूपमा राम्रोसँग विश्लेषण गरौँ होइन, कति वर्षमा कहाँ पुग्ने हो त्यसको चाहिँ त गन्तव्य निर्धारण गरौँ, सक्ने योजना र बजेट कार्यक्रम र कार्यान्वयन गर्न सक्ने र हाम्रो स्रोतले भ्याउने चाहिँ चिजमा जाउँ होइन, अनुत्पादक क्षेत्रको बजेट चाहिँ कटौती गरौँ होइन, चालुतर्फ पनि हुने होइन हामीले धान्न नसक्ने टाइपका चाहिँ बजेट शीर्षकहरू काटौँ र एउटा योजनाबद्ध चाहिँ होइन विकास प्रणाली र प्रक्रियामा अगाडि नबढ्दासम्म अब यसरी चाहिँ होइन तपाईँको बार्गेनिङ सत्ता पक्षकै बिचमा चाहिँ तपाईँको लुछाचुँडी हुने बजेटले मलाई लाग्छ तपाईँको एउटा ठोस गन्तव्य र एउटा सुखद परिणाम र जनताको भनौँ न एउटा चाहिँ आय स्तर, यहाँको अर्थतन्त्रलाई समृद्ध र मजबुत बनाउने खालको नहुन सक्छ। त्यसो भए हुनाले अब फेरि पनि हामीले सोचौँ होइन, किनकि प्रदेश संरचनामा माथि एउटा ठुलो प्रश्न उठिरहेको बेला हामी जिम्मेवार बनाउँ भन्ने हिसाबले फेरि पनि प्रतिपक्ष दल तपाईँले देखिरहनु भएको छ, 11 बजेसम्म पनि कुर्यौँ, नआउँदाखेरि हामीले हाम्रो विचार प्रस्तुत गरेर हामी बाहिरिएका छौँ। हिजो पनि हामीले चाहिने प्रदेश सभामा किन हो यो विनियोजन विधेयक अहिलेसम्म दर्ता नभएको, गत साल र योभन्दा अगाडि त विनियोजन विधेयक दर्ता हुने र हामीले रेड बुक पनि प्राप्त गरिसक्थ्यौँ कि कहाँ कहाँ कुन कुन क्षेत्रमा बजेट कति पर्यो होइन, योजनाहरू कति पर्यो, मन्त्रालयगत रूपमा कति बजेटहरू पर्यो होइन, यहाँको चाहिँ सबै चिजहरू प्राप्त भइसक्थ्यो। तर आज हेर्नुहोस् त त्यही चिज पनि सांसदहरूले माग्नुपर्ने होइन, आवाज उठाउनु पर्ने, अनि यो कुरोले
होइन, सबै लुकाएर राखिएको छ। त्यसो भए चाहिँ त्यसमा चाहिँ आफ्नै मनोमानी ढङ्गले, मोनोपोली ढङ्गले चाहिँ बजेट विनियोजन भएको हो।
अहिले पनि मैले सुनेको अब अर्थ मन्त्रालयमा अनि एकदमै चाहिँ त हिजो कर्मचारी हामीले अर्थ मन्त्रालय जाँदा भेटेनौँ, अनि कुनै गोप्य कोठामा राखेर अझै पनि बजेटका शीर्षकहरू कार्यक्रमहरू तलमाथि गर्ने कुरो त यो त वास्तवमा चाहिँ त अब भनौँ न एउटा प्रदेशमाथिको होइन, यहाँको चाहिँ त एउटा सिस्टममाथिको प्रहार जस्तो देखिन्छ क्या। त्यही भए हुनाले हाम्रो आग्रह के हो भने यस्तो काम बन्द गरौँ होइन, बजेट निर्धारित समयमा बनाउनु पर्ने, आउनु पर्ने, जनताले जानकारी प्राप्त गर्ने कुरा पनि आज हामीले चाहिँ होइन माग गर्दा होइन, एउटा दलले, एउटा प्रमुख प्रतिपक्ष दलले माग गर्दा समेत अब अहिलेसम्म हामीले प्राप्त गर्न नसक्नु कुरोले अब एउटा निराशातिर होइन जनतालाई यो बजेटप्रति थप आशंका पैदा गर्ने पर्याप्त ठाउँहरू चाहिँ छन्।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद शिवसिंह ओलीजी, नमस्कार।